दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। प्रतिनिधि सभाका 146 सांसदले धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न प्रतिनिधि सभा विघटन बदर गर्न अन्तरिम आदेश माग गर्दै दिएको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराईको इजलासले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको हो। सर्वोच्चले प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग लिखित जवाफ मात्र माग गरेको हो। बुधबार रिट निवेदकका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव र शम्भु थापाले धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि देउवाले 149 सांसदको हस्ताक्षर नै बुझाएकाले उनलाई नियुक्ति नगर्ने राष्ट्रपतिको कदम बदर गर्न अन्तरिम आदेश माग गरेका थिए। विपक्षीले लिखित जवाफ बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुने भएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतो विरुद्ध राज्य विरुद्धको कसुर गरेको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। आइतबार अधिवक्ता तुलसीराम पराजुलीले उपप्रधानमन्त्री महतो विरुद्ध रिट दायर गरेका थिए। यद्यपि रिट दर्ताकै क्रममा रहेको अधिवक्ता पराजुलीले जानकारी दिए। उनले उक्त रिटमा तत्काल मन्त्री पदबाट बर्खास्त गरी 5 वर्षसम्म कैद र 50,000सम्म रुपैयाँ जरिवाना गर्न माग गर्दै रिट दायर भएको बताए। उनले भने, उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोले मुलुकी अपराध संहिता 2074 को दफा 49(4) बमोजिम राज्य विरुद्धको कसुर गरेको आधारमा विपक्षी राजेन्द्र महतोलाई तत्काल मन्त्री पदबाट बर्खास्त गरी 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना सजाय माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छु। रिट दर्ताको क्रममा छ। उपप्रधानमन्त्री महतोले शुक्रबार राति शपथ ग्रहण लगत्तै मन्त्रालयको कार्यभार सम्हाल्दै नेपाललाई बहुलराष्ट्रिय राज्य बनाउनुपर्छ भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। महतोले सोही भनाई शनिबार दिउँसो पनि दोहोऱ्याएका थिए। यद्यपि चर्को आलोचनापछि शनिबार मध्यराति नै उक्त भनाई फिर्ता लिएको भन्दै विज्ञप्ति जारी गरिसकेका छन्। नेकपा एमालेका माधव कुमार नेपाल समूहले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता लिन प्रस्ताव नै गलत मानिएकाले आएको निष्कर्ष निकालेको छ। संसद विघटन ठिक हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको निर्णय छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार पार्टी एकताका निम्ति आह्वान गर्दै 6 बुँदे प्रस्ताव अघि सारेका छन्, जसमा एमालेलाई 3 जेठ 2075 पूर्वको अवस्थामा अगाडि बढाउने र सर्वोच्चको रिटमा प्रयोग भएको एमालेका निवर्तमान सदस्यहरूको हस्ताक्षर फिर्ता हुने उल्लेख छ। यसबारे धारणा बनाउन बसेको नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको भर्चुअल बैठकले पार्टी एकता र संसद विघटन अलग अलग मुद्दा भएको निष्कर्ष निकालेको छ। पार्टी एकता सम्बन्धी प्रस्तावमा सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता लिनुपर्ने बुँदा गलत मनसायबाट राखिएको निष्कर्ष बैठकले निकालेको छ। सर्वोच्च अदालतमा दायर रिटको हस्ताक्षर संसद विघटनसँग सम्बन्धित छ, त्यसैले हस्ताक्षर फिर्ताको प्रस्ताव नै गलत मानिएकाले राखिएको बैठकमा सहभागी एक नेता भन्छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई मूल्याङ्कनका लागि नयाँ कार्यविधिको तयारी गरेको छ। यो वर्ष पनि आन्तरिक मूल्याङ्कनबाट एसईईको नतिजा सार्वजनिक गर्ने भएपछि त्यसका लागि कार्यविधि बनाउन लागि बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताए। उनले भने, कार्यविधिको ड्राफ्ट तयार भइरहेको छ। यो महिनाभित्र सकेर मूल्याङ्कन गर्ने निर्देशन दिन्छौँ। गत वर्ष एसईईको नतिजाका लागि राष्ट्रिय परीक्षा बोर्डले एसईई कक्षा 10 को मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो।
सोही कार्यविधि अनुसार विद्यालयले प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी विद्यार्थीको मूल्याङ्कन गरिएको थियो। समितिले पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन गरी परीक्षाफल प्रकाशित गरेको थियो। यस वर्षको मूल्याङ्कन विधि गत वर्षको भन्दा फरक हुने अध्यक्ष पौडेलले बताए। के के फरक हुन्छ भन्ने नखुलाएका उनले भने, गत सालको भन्दा अलिअलि फरक हुन्छ। कोरोना भाइरस महामारीको दोस्रो लहर फैलिएपछि जेठ 13 गतेबाट तय भएको एसईई परीक्षा स्थगित भएको थियो। आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने शिक्षा मन्त्रालयको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेपछि बोर्डले मूल्याङ्कन कार्यविधि तयार गर्न लागेको हो। गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञा बिस्तारै हटाउने सरकारको योजना छ। कोरोना संक्रमितको संख्या निरन्तर ओह्रालो लागेसँगै गृह मन्त्रालयले निषेधाज्ञा हटाउने विषयमा कदम चाल्न थालेको हो। 2076 चैत 11 गतेदेखि देशभर लगाइएको लकडाउन 2077 साउन 7 गते खोलिएको थियो। 120 दिन जारी रहेको लकडाउन सरकारले देशभर नै एकै पटक खोलेको थियो, तर यसपालि भने चरणबद्ध रूपमा खोल्दै जाने सरकारको योजना छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले विगतको गल्तीबाट पाठ सिक्दै यो पटक निषेधाज्ञा खुकुलो पार्दै जाने गृह कार्यमा रहेको बताए। अहिले मुलुकभर गरिएको निषेधाज्ञा आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसको आधारमा असारदेखि कसरी अगाडि बढ्ने भन्ने कुराको निर्क्यालो हुने उनको भनाइ छ। प्रवक्ता दाहालका अनुसार अहिलेको निषेधाज्ञामा केही सहज गरेर जनजीवन सहज बनाउँदै जाने योजना रहेको छ। हुन त प्रत्येक जिल्लामा निषेधाज्ञा गर्न तथा हटाउन अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। सोही आधारमा प्रज्ञहरूसँग आवश्यक समन्वय तथा गृह कार्य भइरहेको उनले जानकारी दिए। पहिलो लहरमा लकडाउन एक्कासी खोल्दा संक्रमण बढेको भन्दै यसपालि भने त्यस्तो गल्ती नहुने बताए। यो पटक हामी बिस्तारै खुकुलो पार्दै जान्छौँ, अब निषेधाज्ञा होइन लुज डाउनमा जान्छौँ उनले भने। यो अवधिमा सभा सम्मेलन, गोष्ठी, सिनेमा हल, डान्स बार लगायत मानिसको बढी भिडभाड हुने क्षेत्र खुल्दैनन्। गत वैशाख 13 गतेको मन्त्री परिषद बैठकले हिमाली तथा पहाडी जिल्लामा 200 र तराई तथा सहरी क्षेत्रका जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित पुगे प्रमुख जिल्ला अधिकारीले नै निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको थियो। देशभर नै संक्रमण दर ओह्रालोतिर लागेको छ भने निको हुने दर बढेको छ। अहिलेसम्म 72 जिल्लामा पूर्ण रूपमा जिल्लाभर निषेधाज्ञा, 3 जिल्लामा आंशिक, केही भूभागमा निषेधाज्ञा जारी छ। लुजडाउन भएको खण्डमा जिल्लाभित्र आन्तरिक सहजता प्रदान गरिने तथा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्ने मापदण्ड बन्न सक्छ। कृषि व्यवसायीलाई केही सहज हुने गरी लुजडाउन गर्न सकिने भन्दै प्रवक्ता दाहालले अहिले नै केही टुङ्गोमा नपुगेको बताए। लुजडाउनमा सभा सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, dance bar, दोहोरी नाचघर, club, party palace, shopping mall, swimming pool, मनोरञ्जन स्थल, beauty parlour, health club, food stall, gym खाना, समूहमा खोलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, दर्शकसहितको खेलकुदका गतिविधि भने बन्द रहनेछन्। दैनिक जनजीवनसँग जोडिने कुरालाई भने सहज पार्दै जाने उनको भनाइ छ। मल बिउ, कृषि कर्म, अत्यावश्यक जनशक्ति व्यवस्थापन, सामग्री ओसार पोसार र विकास निर्माणलाई प्राथमिकता दिइने प्रवक्ता दाहालले जानकारी दिए। त्यसका लागि भने पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ।